विश्व प्रसिद्ध साहित्यकार नाइपल आफ्ना महान साहित्यिक कृति ’अ हाउस फर मिस्टर विश्वास’ र ’अ बेन्ड इन the रिभर'का लागि चर्चित छन्। ३० भन्दा बढी पुस्तक लेखेका उनले सन् १९७१ मा बुकर पुरस्कार जितेका थिए भने सन् २००१ मा साहित्यतर्फ नोबल पुरस्कार जितेका थिए। नाइपलका निकटस्थ मेल पत्रिकाका सम्पादक जियोर्डी ग्रेगले उनको निधनले बेलायतको साहित्यिक सम्पदामा एउटा अपूरणीय क्षति पुगेको दावी गरेका छन्। उनको पहिलो पत्नी प्याट्रिसिया हेलको सन् १९९६ मा निधन भएपछि उनले पाकिस्तानी पत्रकार नदिरासँग दोस्रो विवाह गरेका थिए। उनकी श्रीमतीले नाइपलले हासिल गरेका उपलब्धिहरू बृहत भएको बताएकी छिन्। साहित्यका महारथीका रूपमा पनि सम्मानित उनका कृतिहरू उनी नरहे पनि सधैँ जीवित रहनेमा कुनै शङ्का नरहेको उनका प्रशंसकहरूले बताएका छन्। लेखक आनन्द गिरिधरा दासले आफूले नाइपलबाट धेरै कुरा सिकेको बताएका छन् भने अर्का लेखक जीत हिरले उनलाई शक्तिशाली उपन्यासकारको संज्ञा दिएका छन्। सौन्दर्य लेखिका पट्रिस योर्सिकले उनलाई क्यारिबियन साहित्यका महारथी भनेकी छिन्। नाइपल सानै छँदा उनलाई उनका बुवाले सेक्सपियर र डिकेन्सका किताब पढेर सुनाउँथे। हिन्दू धर्म परम्परामा हुर्किएका उनले ट्रिनिडाड स्थित क्विन्स रोयल कलेजमा पढेको बताइएको छ। त्यसपछि उनी ब्रिटेन गएका थिए र त्यहाँ सन् १९५० मा सरकारी छात्रवृत्ति मार्फत उनी अक्सफोर्ड विश्वविद्यालयमा भर्ना भए। विद्यार्थी हुँदा उनी डिप्रेसनको शिकार समेत भएका थिए र उनले आत्महत्याको प्रयास समेत गरेका थिए। उनको पछिल्लो पुस्तक the mistake मसुर सन् १९५१ मा प्रकाशित भएको थियो र त्यसको एक दशकपछि उनको सबैभन्दा रुचाइएको पुस्तक ’अ हाउस फर मिस्टर विश्वास’ प्रकाशित भएको थियो। उक्त पुस्तक लेख्न उनले ३ वर्षभन्दा बढी समय लगाएका थिए। उनी स्पष्ट वक्ता थिए भने ब्रिटेनका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरको आलोचकका रूपमा समेत चिनिएका थिए। न्यूज २४ का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।